यहीबाट हामीले तिन चारवटा कुराहरूको एमसिक्युजहरू बुझिसक्यौँ है। एउटा कनेक्टिभ टिस्यु, दोस्रो कलरको कन्डिसन, आर्टरिजमा अक्सिजनको मात्रा बढी भइरहेको हुन्छ, कार्बोक्सी हेमोग्लोबिनमा कार्बन डाइअक्साइडको मात्रा बढी भइरहेको हुन्छ है त। त्यही भएर भेन्स र आर्टेरिज र स्पेसलाइज कनेक्टिभ टिस्यु तिनटैको कुरा हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब ब्लड, यही चिजको अन्तर्गतमा ब्लडमा हामीले जान्नुपर्ने कुरा के हो? 5 to 6 liter of blood हुन्छ भोल्युम, ठिक छ। भोल्युम 5 to 6 liter हुन्छ। र अब जान्नुपर्ने के हो? भिस्कोसिटी। भिस्कोसिटी कति हुन्छ त? 4 to 5 हुन्छ। पिएच जान्नुपर्छ है, 7.35 to 7.45, ठिक छ। हो, यो is important. किन यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि ब्लडको पिएचबाट नि एसिडोसिस र अल्कालोसिसको कुरा हामीले थाहा पाउन सक्छौँ। एसिडोसिसमा पिएच के हुन्छ? लेस देन 7.35 हुन्छ है। अल्कालोसिसमा के हुन्छ? पिएच ग्रेटर देन 7.45 हुन्छ। त्यही भएर क्वेसन के आउन सक्छ? नर्मल रेन्ज अफ पिएच कति हो भनेर क्वेसन सोध्न सक्छ है। क्लिनिकल सिनेरियो पनि यसमा इम्पोर्टेन्ट हुन्छ, ठिक छ। ल, अब क्वेसन है, Plasma protein in the blood, plasma protein in the blood comprises of A 30%, B 45%, C 55%, D 0%। है, प्लाज्माले कति पर्सेन्ट कभर गर्छ भनेको है। Plasma in the blood comprises कति हो? थाहा छ कसैलाई? कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् है। प्लाज्माले जहिल्यै पनि 55% कभर गर्छ। कति गर्छ? 55% कभर गर्छ है। ल, यहाँ हेर्नुहोस् त, ल यो फोटो हेर्नुहोस् है, प्लाज्माको है। प्लाज्माले 55% of total blood cover गर्छ। त्यही भएर यो बाहिरपट्टिको स्पेसमा कस्तो छ हेर्नु त, स्ट्र कलर भनेको पराल कलरको जस्तो छ कि छैन? त्यही भएर स्ट्र कलर्ड भनेर सोध्यो है, स्ट्र कलर्ड सोध्यो भने पनि हामीले बुझ्नुपर्छ कि यो प्लाज्मा हो। अब प्लाज्मामा किन यो स्ट्र कलर्ड प्लाज्मामा के बढी हुन्छ भन्यो भने के हुन्छन्? प्रोटिनहरू हुन्छ, एल्बुमिन हुन्छ है, ग्लोबुलिन हुन्छ है, त्यसै गरी फिब्रिनोजेन हुन्छ है, र चौथो प्रोथ्रोम्बिन हुन्छ है, प्रोथ्रोम्बिन हुन्छ। यो प्लाज्मा प्रोटिन्सहरू हुन्। यो के हो? प्लाज्मा प्रोटिन्सहरू हुन्, ठिक छ। त्यसै गरी अर्को के हुन्छ? यो पुरै पानी हुन्छ, अर्को वाटर हुन्छ, अर्को के हुन्छ? वाटर हुन्छ। अब के क्वेसन सोध्छ भन्दा what gives the what, अब यसलाई यो भिस्कोसिटी भनेको बाक्लोपन छ नि, हो यो भिस्कोसिटी मैले यहाँ लेखेको थिएँ नि, यो भिस्कोसिटी भनेको बाक्लोपन कसले दिएको हो भन्न सक्छ। सबैभन्दा बढी भिस्कोसिटी दिने कुन प्रोटिन भन्यो भने के टिक लगाउने हो भन्दा ग्लोबुलिन टिक लगाउने हो है। भिस्कोसिटी दिने के हो त? ग्लोबुलिन हो, ग्लोबुलिन हो। सबैभन्दा बढी पाइने के हो त भन्यो भने के लगाउने हो? एल्बुमिन लगाउनु, ठिक छ। ल है, यति चिज मैले भनेको कुराहरू तपाईँहरूलाई थाहा हुनु पर्यो। ल अब यहाँ हेर्नुहोस् त के छ, प्लाज्माले 55% of total blood cover गर्छ। त्यसै गरी इरेथ्रोसाइट्सले कति गर्छ? 45% गर्छ है। त्यही भएर सेलुलर पोर्सन दुईटा हिसाबमा डिभाइड गरिन्छ ब्लडलाई है। ब्लडलाई दुईटा हिसाबमा डिभाइड गरिन्छ। त्यही भएर एउटा सेलुलर पोर्सन, एउटा प्लाज्मा पोर्सन है। सेलुलर पोर्सन र प्लाज्मा पोर्सन। सेलुलर पोर्सनको पर्सेन्टेज हुन्छ 45% भने प्लाज्मा पोर्सनको फङ्सन हुन्छ 55%। अब यो ब्लडले के के काम गर्छ त? ब्लडले के के काम गर्छ त भन्दाखेरि हामी सबैलाई नै थाहा छ, अक्सिजनहरू ल्याउने, ब्यालेन्स गर्ने, फ्लुइड ब्यालेन्सहरू गर्ने, सबै काम गर्छ है। अब प्लाज्माको पनि मैले कुरा गरिसकेँ यहाँ। हरेक एल्बुमिनको काम हामीलाई थाहा नै छ, ग्लोबुलिनको थाहा नै छ, फिब्रिनोजेनको क्लटिङमा थाहा नै छ, प्रोथ्रोम्बिनको पनि क्लटिङमा थाहा नै छ। कोएगुलेसनहरूको मेकानिजमहरूलाई मेन्टेन गराउँछ है त। यो दुइटाले कोएगुलेसनलाई मेन्टेन गराउँछ, ग्लोबुलिनले इम्युनिटीको लागि पनि मेन्टेन गराउँछ, एल्बुमिनले के गराउँछ त? प्रोटिनहरूलाई भित्रैमै राखेर इडिमा प्रिभेन्ट गराउँछ है त, अस्मोटिक प्रेसर एक्जर्ट गराएर। ठिक छ? ल ल question next. RBCs are A, binucleated, biconvex, discoid shape, 2, uninucleated biconcave, circular shape, third, unucleated biconvex circular shape, unucleated biconcave circular shape। कुन हुन्छ थाहा छ कसैलाई? थाहा छ भने कमेन्टमा लेखौँ। थाहा छ भने कमेन्टमा लेखौँ साथीहरू, आरबिसिज कस्तो हुन्छ? ल, आरबिसिज कस्तो हो भन्दाखेरि, आरबिसिज कस्तो हो भनेर हेर्दाखेरि त्योभन्दा अगाडि पहिला आरबिसी को जानु है त। आरबिसी को सेप। ल ल दुई, ल हेर्नुहोस् त, आरबिसी कस्तो छ त भन्दा आरबिसी के छ? सर्कुलर छ। सर्कुलर छ कि छैन? आरबिसी के छ? सर्कुलर छ। अर्को न्युक्लियस छ त यहाँ? न्युक्लियस कतै छ? छैन। न्युक्लियस छ? छैन। र यो सेप कस्तो छ? कन्केभ परेको छ। कस्तो छ? कन्केभ परेको छ है त। यो के छ? कन्केभ परेको सेप छ। त्यही भएर यो बाइकन्केभ डिस्क हो र न्युक्लियस हुँदैन र अक्सिजन क्यारी गर्छ। सिमिलर यहाँ हेर्नुहोस् त, माथिबाट हेर्दाखेरि के हुन्छ? बिचको एरियामा प्यालर देखिन्छ है, बिचको एरियामा आरबिसीमा प्यालर हुन्छ र साइड साइडतिर के हुन्छ त? रगत बढी भएको जस्तो देखिन्छ है। त्यही भएर यो रगत रेड इन कलर के कारणले भएको हो भन्यो भने के हो त? हिमोग्लोबिनले गर्दा। के कारणले? हिमोग्लोबिनले गर्दा है त। ल अब त्यसो भए एन्सर के भयो त माथिको?
यसको माथिको एन्सर के हो भन्नुहोस् त साथीहरू। अब के भयो? 1 2 3 4 मा 1 हो कि 2 हो कि 3 हो कि 4 हो? लेख्नुहोस् त कमेन्टमा। 1 हो कि 2 हो कि 3 हो कि 4 हो? के भयो अब? आरबिसिस कस्तो रहेछ त? आरबिसिस न्युक्लियस छ छैन, अनन्युक्लिएटेड। सेप कस्तो छ? बाइकन्केभ। सेप कस्तो हो? सर्कुलर। त्यही भएर यसको करेक्ट एन्सर के हो त? अनन्युक्लिएटेड बाइकन्केभ सर्कुलर सेप। ठिक छ। Next question, RBCs has life span of A 30 days, B 60 days, C 90 days, D 120 days. के हुन्छ? कमेन्टमा लेख्नुहोस् थाहा छ भने। भेरी गुड है त। आरबिसी को लाइफ स्प्यान कति हुन्छ त भन्दा नर्मल लाइफ स्प्यान है, नर्मल लाइफ स्प्यान 120 डेज हुन्छ है, 120 डेज हुन्छ। अब आरबिसी सँग के हुन्छ? हिमोग्लोबिन हुन्छ। त्यो हिमोग्लोबिनले के गर्छ? अक्सिजन क्यारी गर्छ। त्यो अक्सिजन क्यारी गरेको कारणले पिङ्किस कलर दिएको हुन्छ। अब क्वेसनमा सोध्छ यो हिमोग्लोबिनमा कुन एलिमेन्ट हुन्छ भन्छ है। हिमोग्लोबिनमा, in haemoglobin which element is present? Which element is present? A calcium, B nitrogen, C iron, D sulfur. कुन हुन्छ? हिमोग्लोबिनमा कुन हुन्छ त भनेर सोध्यो भने हिमोग्लोबिनमा के हुन्छ त? आइरन हुन्छ। के हुन्छ? आइरन हुन्छ है। हिमोग्लोबिनमा आइरन हुन्छ। त्यो आइरनले नै Fe plus स्टेटले नै अक्सिजनहरूसँग गाभिएर बस्छ। ठिक छ। ल next question. WBCs are A. Erythrocytes, B. Leukocytes, C. Thrombocytes, D. Nucleocytes. के हुन्छ WBC? Very good, very good. WBC के हो? हो ठिक है त। WBCs are leucocytes है, ल्युकोसाइट्स पनि भनिन्छ। WBCs कस्तो हुन्छ त भन्यो भने के हुन्छ? गोलो हुन्छ, एक न्युक्लियस हुन्छ है, एउटा गोलो हुन्छ, न्युक्लियस हुन्छ, अर्को गोलो हुन्छ, न्युक्लियस हुन्छ र ग्रान्युल्स हुन सक्छ है। एउटा के हुन सक्छ? न्युक्लियस हुन्छ, राउन्ड हुन सक्छ र ग्रान्युल्स नभएको पनि हुन सक्छ।
एउटा चाहिँ न्युक्लियस पनि भएको हुनसक्छ, एउटा राउन्ड पनि भएको हुनसक्छ र अर्को ग्रान्युल्स भएको हुनसक्छ है। डब्लुबिसी को काम के हो त भन्यो भने प्याथोजेनलाई मार्ने हो, प्याथोजेनलाई मार्ने हो र डिफेन्स इम्युनिटी बढाउने हो, इम्युनिटी बढाउने है। अब यो दुईटा हिसाबमा, यो ग्रान्युल्सको हिसाबमा विभाजित गरिन्छ डब्लुबिसीलाई, ठिक छ। एउटा हुन्छ अग्रानुलोसाइट्स र एउटा हुन्छ ग्रानुलोसाइट्स। जस्तो डब्लुबिसीलाई अघि मैले भने नि ग्रान्युल्स र अग्रान्युल्स हो, यसलाई दुई हिसाबमा विभाजित गरिन्छ। एउटा हुन्छ अग्रानुलोसाइट्स र अर्को हुन्छ ग्रानुलोसाइट्स। ग्रानुलोसाइट्स कस्तो हुँदो रहेछ? ऊ यस्तो। यो के हो त? यो ग्रानुलोसाइट्स हो। यो के हो त? यो अग्रानुलोसाइट्स हो, अग्रानुलोसाइट्स। त्यसो भए ग्रानुलोसाइट्स छन् भने तिनवटा हुन्छन्, एउटा न्युट्रोफिल, एउटा इओसिनोफिल र एउटा के हुन्छ? ब्यासोफिल। यिनीहरूको के हुन्छ त? ग्रान्युल्स हुन्छ, Dot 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 granules हुन्छ। त्यसै गरी अग्रानुलोसाइट्समा दुईटा हुन्छ, एउटा लिम्फोसाइट्स हुन्छ र एउटा के हुन्छ? मोनोसाइट्स हुन्छ, मोनोसाइट्स हुन्छ। यति चिज तपाईहरुलाई थाहा हुनु पर्यो है, यति चिज तपाईहरुलाई मेन थाहा हुन पर्यो। अब क्वेसन है त, the first line of defense mechanism involves A, neutrophils, B, eosinophils, C, monocytes, D, lymphocytes. कसैलाई थाहा छ भने कमेन्टमा लेखौँ। सुरुमा कुनै पनि बडीको यो छाला छ अथवा यो रगत छ, एउटा कुनै कीटाणु छिर्यो, एउटा कुनै कीटाणु छिर्यो, अब यहाँ रगतमा भएको कुन तत्त्वले पहिलो डिफेन्सको रूपमा काम गर्छ? फर्स्ट डिफेन्स यो कीटाणुको तर्फबाट हाम्रो शरीरले कुन आक्रमण भनेर फाइट खेल्छ? यो चारवटा अप्सन मध्ये थाहा छ कसैलाई? कमेन्टमा लेखिदिनुहोस् थाहा छ भने। ल, यसको करेक्ट एन्सर हो न्युट्रोफिल्स है त। जहिल्यै पनि न्युट्रोफिल्स के हो त? न्युट्रोफिल्स के हो? फर्स्ट लाइन हो है त। यो के हो त? फर्स्ट लाइन हो है। यसले के गर्छ त? यससँग फ्यागोसाइटोसिस गर्छ, भनेको खाइदिन्छ, फ्यागोसाइटोसिस गरिदिन्छ है त। यसले फ्यागोसाइटोसिस गरेर मारिदिन्छ, ठिक छ। अब यसको न्युक्लियस चाहिँ 2 देखि 5वटा लोब्स हुन्छ, 2 देखि 5वटा लोब्स हुन्छ। यति चाहिँ सम्झ्यौँ है। र यो कस्तो कलर देखिन्छ त न्युट्रोफिल? यस्तो देखिन्छ। हेर्नुहोस् त, पेल पिङ्क कलरको देखिन्छ। ल ल, यहाँ हेर्नुहोस् त, के देखिँदो रहेछ? पेल पिङ्क कलरको देखिन्छ है त, पेल पिङ्क कलरको देखिन्छ न्युट्रोफिल्सहरू, पेल पिङ्क कलर। ल हेर्नुहोस् त, यो मैले लोब पनि भनेको छु, यो एउटा देखिएको, यो एउटा लोब हो, यो अर्को लोब हो, चारवटा लोब देखिरहेछ यो फोटो यसमा है त। बुझ्नुभयो? यो भनेको न्युट्रोफिल्सहरू। ल, Next question. In asthma, which of the following cells increases? A. Neutrophils, B. Basophils, C. Monocytes, D. Eosinophils. कुन चाहिँ आस्थमाको कन्डिसनमा कुन चिज चाहिँ बढ्छ? चारवटा अप्सन छ, neutrophils, basophils, monocytes and eosinophils. थाहा छ कसैलाई? थाहा छ भने कमेन्टमा लेखिदिनुहोस्। ल, न्युट्रोफिल्स इन्फेक्सनको बेलामा बढ्छ प्राय है। न्युट्रोफिल्स इन्फेक्सनको बेलामा बढ्छ प्राय। सम्झिनु पर्ने कुरा है, बेजोफिल्स ल्युकेमियाको बेलामा बढ्न सक्छ, ल्युकेमियाको बेलामा बढ्न सक्छ। मोनोसाइट्स इन्फेक्सनको बेलामा बढ्न सक्छ। इओसिनोफिल्स आस्थमाको बेलामा, प्यारासाइटको बेलामा बढ्न सक्छ। दुईटा चिज हामीलाई मेन थाहा हुनु पर्यो है, त्यही भएर मेन थाहा हुनु पर्यो। अब इओसिनोफिल्स के हो त? एलर्जिक कन्डिसन, जहिले पनि एलर्जिक कन्डिसन्सको बेलामा बढ्छ, सम्झिनु पर्यो है त। एलर्जिक कन्डिसन्सको बेलामा बढ्छ। एकैछिन है साथीहरू, एकैछिन। हेलो, ल, एलर्जिक कन्डिसन्सहरूमा बढ्छ, ठिक छ। ल, अर्को आयो यो इओसिनोफिल्स र बेसोफिल्समा हिस्टामिन र हेपारिन जस्ता तत्त्वहरू पनि हुन्छ है त। जस्तो बेजोफिल्समा के हुन्छ त? हिस्टामिन, हेपारिनहरू तत्त्वहरू पनि हुन्छ है। यति चिजहरू दिमागमा सम्झिनु पर्यो, ठिक छ। ल, अब हामी अहिलेको टपिक अग्रानुलोसाइट्समा जान्छौँ। अब अग्रानुलोसाइट्समा जान्छौँ। अग्रानुलोसाइट्सको के हुन्छ त भन्दा दुईटा हिसाबमा डिभाइड थियो, एउटा थियो मोनोसाइट्स र एउटा थियो लिम्फोसाइट्स।
एउटा थियो लिम्फोसाइट्स, एउटा थियो मोनोसाइट्स। यसमा सेकेन्ड लाइन के हो त भनेर सोध्यो भने, सेकेन्ड लाइन अफ डिफेन्स के हो त भनेर क्वेसन सोध्यो भने टिक लगाउने केमा हो? मोनोसाइट्समा, मोनोसाइट्समा। ठिक छ, टिक केमा लगाउने हो त? मोनोसाइट्समा। नेक्स्ट, अब यो लिम्फोसाइट्स र मोनोसाइट्स दुवैले डिफेन्स मेकानिजम, इम्युनिटीहरूमा काम गरेको हुन्छ है। अब यो लिम्फोसाइट्स पनि दुईटा हिस्सामा हुन्छ, एउटा टी लिम्फोसाइट, एउटा बी लिम्फोसाइट हुन्छ। नाम टी छ है त, यसमा के छ नाम? टी छ। यो टी भन्न साथ केमा हुन्छ त भन्दा यो थाइमसले बनाउँछ। के बनाउँछन् त? थाइमसले गर्छ है। त्यसै गरी यो बी लिम्फोसाइट, बी भनेको के हो त? बोन म्यारोले बनाउँछ, बोन म्यारोले बनाउँछ। त्यही भएर अर्ग्यान सोध्छ। अब जस्तो क्वेसन भन्छ, क्वेसन के भन्छ भन्दा T lymphocytes are produced and matured in option दिन्छ A spleen, B RBC, C thymus, D kidney भन्छ है। अब के रहेछ त टी लिम्फोसाइट्स प्रड्युस? यो टी भनेको के हो त? थाइमस। के हो त? थाइमस हो। त्यसै गरी क्वेसनमा बी भनेर सोधियो भने के हुन्छ त? बोन म्यारो हुन्छ, बोन म्यारो हुन्छ, बोन म्यारो हुन्छ है त। ल नेक्स्ट, बुझ्नुभयो लिम्फोसाइट्सको पनि। अब यो फेरि समराइज है, यो एकदम इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट छ। म यहाँ एउटा फोटोमा देखाइदिन्छु, हजुरहरूले मजाले बुझ्नुहुन्छ है। यो चार्ट याद गर्नुपर्छ है। एउटा रगत हो, रगतबाट एउटा माइलोइड भन्छ, एउटा लिम्फोइड भन्छ है। लिम्फोइडबाट टी लिम्फोसाइट, बी लिम्फोसाइट र नेचुरल किलर सेल्सहरू बन्छन्। माइलोइडबाट के हुन्छ? एउटा मेगाक्यारियोब्लास्ट जसले प्लाटिलेट बनाउँछ, प्रोइराइथ्रोब्लास्ट जसले आरबिसी बनाउँछ र माइलोब्लास्ट जसले बेजोफिल, न्युट्रोफिल, इओसिनोफिल गरेर ग्रानुलोसाइट्सहरू बनाउँछ, ग्रानुलोसाइट्सहरू बनाउँछ। र मोनोसाइट भनेको के हो त? म्याक्रोफाज हो। यो दुईटा चाहिँ के हो त? अग्रानुलोसाइट्स हो। यो चाहिँ के हो त? यो चाहिँ ग्रानुलोसाइट्स है। यति चिज तपाईँहरूले बुझ्नु पर्यो, ग्रानुलोसाइट के हो र अग्रानुलोसाइट के हो। ल क्वेसन, अर्को क्वेसन है त। Thrombocytosis is defined as, thrombocytosis is defined as A, increase in WBC count, B, increase in platelet count, C, increase in RBC count, D, increase in म्याक्रोफाज काउन्ट के हुन्छ साथीहरू? कमेन्टमा लेखौँ। थ्रोम्बोसाइटोसिस भन्नाले के बुझ्नुहुन्छ? कमेन्टमा लेखिदिनुहोस्। थ्रोम्बोसाइटोसिस भनेको के हो त? थ्रोम्बोसाइटोसिस भनेको प्ल्याटिलेट काउन्ट बढ्ने हो। किन भन्दाखेरि प्ल्याटिलेटलाई अर्को नाम के भनिन्छ? थ्रोम्बोसाइट्स भनिन्छ। के भनिन्छ? थ्रोम्बोसाइट्स। त्यही भएर प्ल्याटिलेट बढ्नु अथवा इन्क्रिजलाई थ्रोम्बोसाइटोसिस भनिन्छ, थ्रोम्बोसाइटोसिस भनिन्छ। त्यसै गरी प्ल्याटिलेटको काउन्ट डिक्रिजलाई के भनिन्छ त? थ्रोम्बोसाइटोपेनिया भनिन्छ, थ्रोम्बोसाइटोपेनिया। साइटोपेनिया भन्ने शब्द तपाईहरुले देख्नुभयो भन्नुको मिनिङ कम हुनु हो। साइटोसिस भनेको शब्द आयो भने के हो त? इन्क्रिज बुझ्नु पर्यो। अब यो अगाडिको थ्रोम्बोले के जनाउँछ त? थ्रोम्बोले प्ल्याटिलेट जनाउँछ है त। ल, Question: the main function of platelets is A. Provide immunity, B. Provide oxygen, C. Prevent अथवा provide, help in coagulate, help in clotting, D. Help in maturation of RBC, WBC। ल, के हुन्छ साथीहरू? RB, the main function of platelets. Very good. अरू साथीहरूको के छ राय? ल, भेरी गुड है त। प्ल्याटिलेटको मेन फङ्सन भनेकी क्लटिङलाई हेल्प गर्ने हो। के गर्ने हो त? क्लटिङलाई हेल्प गर्ने हो। त्यही भएर क्लटिङमा प्ल्याटिलेटको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। के हुन्छ त? एकदम इम्पोर्टेन्ट रोल हुन्छ है त। ल, यति चिज थाहा हुनु पर्यो साथीहरू। प्ल्याटिलेटको अर्को कुरा पनि इम्पोर्टेन्ट छ। प्ल्याटिलेटको यो पनि अन्युक्लिएटेड हो, यसको पनि न्युक्लियस हुँदैन, यसको पनि न्युक्लियस हुँदैन। अर्को अन्युक्लिएटेड के थियो हामीले अहिले डिस्कस गर्दाखेरि? आरबिसिजहरू पनि अन्युक्लिएटेड थियो, आरबिसिजहरू पनि अन्युक्लिएटेडहरू है त। ल, question. Leukopoiesis. Leukopoiesis is A. Formation, development and maturation Of RBC, formation, development of maturation of WBC, formation, development, maturation of platelets. के हुन्छ साथीहरू? एबिसीमा ल, ल्युकोपोएसिस भनेको के रहेछ त? नामै मैले अघि पनि भनेको थिएँ, ल्युको भनेको के हो त? डब्लुबिसी। पोएसिस भनेको के हो त? फर्मेसन, डेभलपमेन्ट, म्याचुरेसन, बन्नु, अर्को भाषामा बन्नु। त्यही भइसकेपछि डब्लुबिसी को जन्मिने, डेभलपमेन्ट र म्याचुरेसनको प्रोसेस भएको कारणले यसको एन्सर के हो त? बी हो है। आरबिसी को लागि के भन्छ? त्यसै गरी आरबिसी को लागि इराइथ्रोपोएसिस भन्छ र प्लाटिलेटको लागि थ्रोम्बोपोएसिस भन्छ। थ्रोम्बोपोएसिस। यो तिनटालाई नै इराइथ्रोपोएसिस, थ्रोम्बोपोएसिस र ल्युकोपोएसिसलाई के भनिन्छ त? समष्टगत रूपमा हिमाटोपोएसिस भनिन्छ। के भनिन्छ? हिमाटोपोएसिस। क्वेसन सोध्छ, क्वेसन सोध्छ, normal total, the total duration of hematopoiesis is, रगत बन्नलाई टोटल समय कति लाग्छ? आरबिसी, डब्लुबिसी र प्लेटलेट तिनटैको लागि बन्नलाई कति लाग्छ? ए 7 दिन, बी 10 दिन, सी 14 दिन, डी 28 दिन। के हुन्छ साथीहरू? कमेन्टमा लेखौँ। ल, यसको करेक्ट एन्सर के हो त? 7 दिन है त। Normal time taken for hematopoiesis is 7 days. ठिक छ। हिमोपोएसिसको नर्मल ड्युरेसन कति रहेछ त? 7 डेज। ल, यति चिजहरू हजुरहरूलाई थाहा हुनु पर्यो है। अब हामी डेभलपमेन्टमा जान्छौँ। अब हामी डेभलपमेन्टमा चाहिने चिजहरू हामी डिस्कस गर्छौँ है। डेभलपमेन्टमा जान्छौँ। पहिला त्यो गर्नुभन्दा अगाडि एउटा दुईटा एमसिक्युजहरू पनि गरौँ है त। Question. Hemoglobin is composed of, hemoglobin is composed of A plus iron, B copper plus globulin, C heme, 4 heme plus globin, D heme plus oxygen. Hemoglobin is composed of, थाहा छ साथीहरू? जहिले पनि हिमोग्लोबिन थाहा छैन भने म यहाँ देखाइदिन्छु है त।
यसको करेक्ट एन्सर के हो त? हिम प्लस ग्लोबिन हो। ल ल हेर्नुहोस् है, के हो त भन्दा आइरन, पहिला आइरन कुन स्टेटमा हुन्छ थाहा छ? फेरस स्टेटमा है। Fe2, यो पनि क्वेसन सोध्छ है, हिमोग्लोबिनमा आइरन कुन स्टेटमा हुन्छ भन्दा फेरस स्टेटमा है। फेरस स्टेट, फेरस भनेको Fe2+ है। हेर्नुहोस् त, Fe2+, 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 Fe2+ है। हो, यो ग्लोबुलिनसँग आएर गाभिएको हुन्छ। जस्तो ल यहाँ हेर्नुहोस्, यो आइरन छ, यो आइरन छ जुन Fe2+ सँग जोडिन्छ। यो beta chain, alpha chain, beta chain, alpha chain भनेको यो चाहिँ के हो त? दुईटा अल्फा Fe2+ सँग दुईटा अल्फा र दुईटा बेटा, यो भनेको ग्लोबिन चेन हो। यो चाहिँ के हो? ग्लोबिन हो। त्यही भएर के छन्? चारवटा आइरन छ भनेको चारवटा हिम छ, चारवटा हिम छ र दुईटा अल्फा र दुईटा बेटा छ, दुईटा अल्फा र दुईटा बेटा छ। ठिक छ। ल के रहेछ यो अल्फा र बेटा भनेको ग्लोबिनको चेन हो है। अल्फा र बेटा भनेको ग्लोबिनको चेन हो है। ठिक छ। ल हाम्रोमा सबैभन्दा बढी के को हुन्छ त थाहा छ? HbA हुन्छ, त्यसपछि HbA2 हुन्छ। यसमा पनि फरक फरक छ। जस्तो क्वेसन सोध्छ which is abnormal hemoglobin सोध्छ है। A HbA, B HbF, C HB Bart, D HbA2 भन्छ। हो, यतिको लागि थाहा हुनको लागि के थाहा हुनु पर्यो त साथीहरू? के थाहा हुनु पर्यो? HB बाट चाहिँ एबनर्मल हो। रगतमा HbA, HbF, HbA2 तिनटै पाएको हुन्छ है, तर क्वान्टिटी चाहिँ फरक हुन्छ। जस्तो म यहाँ लेख्दै थिएँ नि, ल हेर्नुहोस् त, यहाँ चारवटा आइरन छ हो, एउटा आइरन, एउटा आइरन, एउटा आइरन, एउटा आइरन, चारवटा आइरन है, चारवटा हिम छ प्लस दुईटा अल्फा छ र दुईटा बेटा छ हो। यो के हो? यो सबैभन्दा बढी पाइने चिज हो। यो चाहिँ यसलाई के भनिन्छ? HbA भनिन्छ है। तर यो केसमा यदि चारवटा हिम छ र दुईटा अल्फा र दुईटा सिग्मा अथवा डेल्टा जस्तो भइदियो भने यसलाई के भनिन्छ? HbA A2, HbA A2 भनिन्छ। ठिक छ। त्यसै गरी चारवटा हिम छ, दुईटा अल्फा छ र दुईटा गामा छ, यसलाई चाहिँ हामी के भनिन्छ? HbF भनिन्छ। रगतमा सबैभन्दा बढी HbA, त्यसपछि HbA2 र अन्तिममा HbF। तर बच्चाहरू जो भर्खर जन्मेका बच्चाहरू हुन्छन् तिनीहरूमा चाहिँ HbF को मात्रा बढी हुन्छ। त्यही भएर हेर्नुहोस् त, HbA पनि नर्मल पाउँछ, HbF पनि नर्मल पाउन सक्छ, HbA2 पनि पाउन सक्छ। HB बाट भनेको त सिकल थ्यालेसिमियाजहरूमा बल्ल पाउने हो। HbS भनेको पनि हुन्छ अर्को, एचबिएस चाहिँ केमा फाउन्ड हुन्छ त? सिकल सेलमा। एचबी बार चाहिँ थ्यालेसिमियामा है त। यति चिजहरू हजुरलाई थाहा है त। ल, बुझ्नुभयो यो हिमोग्लोबिनको स्ट्रक्चर र हिमोग्लोबिनको कुनमा के भयो भने समस्या, यो चिज थाहा हुनु पर्यो है त। ल, मेरो स्क्रिन आइरहेको छ कि आएको छैन साथीहरू? अड्केको हो? मेरो स्क्रिन अड्केको जस्तो लाग्यो। ठिक छ, आइरहेछ? कमेन्टमा लेखिदिनुहोस् आइरहेको छ कि छैन। ठिक छ? ए ल, हस्, thank you. ल, नेक्स्ट क्वेसन है त। नेक्स्ट क्वेसन, ल रेडी हुनुहोस् है। The iron in the hemoglobin is in, the iron in the hemoglobin is in A, ferrous form, B, ferric form, B, ferric form, C, both, D, none. ल कमेन्टमा लेख्नुहोस् त साथीहरू। ल कमेन्टमा लेख्नुहोस् त। आइरन हेमोग्लोबिनमा कुन फर्ममा हो त? आइरन छ है, आइरन छ। आइरन जहिले Fe2+ स्टेटमा हो। 2+ स्टेट भनेको फेरस फर्म हो। Fe2+ भनेको के हो त? Ferrous form. ल, Next, platelets develops from A, pronormoblast, B, myelocyte, C, megakaryocyte, D, promonocyte. Platelets develops from. के साथीहरूलाई कसैलाई थाहा छ? थाहा छ भने कमेन्टमा लेखिदिउँ। ल, प्लाटिलेट्स मेगा क्यारियोसाइटबाट डेभलप हुन्छ है। प्लाटिलेट्स केबाट हुन्छ? मेगा क्यारियोसाइटबाट डेभलप हुन्छ है। माइलोसाइट, माइलोब्लास्टहरू के हुन् त? ल हेर्नुहोस् त। के रहेछ? माइलोब्लास्टबाट न्युट्रोफिल, इओसिनोफिल, बेजोफिल्सहरू बन्छ। त्यो माइलोइड स्टेम सेल्सबाट। लिम्फोइड स्टेम सेल्सबाट लिम्फोब्लास्ट भन्छ, जुन बी लिम्फोसाइट, टी लिम्फोसाइट्सहरू भन्छ। ठिक छ? ल, त्यसै गरी ल, हो, अहिलेकै कुराहरू आयो है। माइलोइड स्टेम सेल्स र लिम्फोइड स्टेम सेल। आरबिसी बन्ने इराइथ्रोब्लास्टबाट, माइलोब्लास्टबाट हाम्रो त्यो तिनवटा कुरा जुन ग्रानुलोसाइट्सहरू केबाट बन्दो रहेछ त? माइलोब्लास्टबाट बन्दो रहेछ। मोनोब्लास्टबाट मोनोसाइट बन्दो रहेछ। बुझ्नुभयो? ल, अब यो माइलोसाइट भनेको के हो? माइलोसाइट्स, माइलोसाइट भर्सेस माइलोब्लास्ट। ल, यहाँ हो, माइलोब्लास्टबाट माइलोसाइट हुँदै मेटामाइलोसाइट हुँदै न्युट्रोफिल बन्छ। ठिक छ? भनिसकेपछि माइलोइड ब्लास्टबाट माइलोसाइट, त्यसपछि मेटामाइलोसाइट हुँदै बन्ने, यो तिनवटा चिज याद गर है त। ल, हजुरहरूलाई चाहिने भनेको अग्रानुलोसाइट्स र ग्रानुलोसाइट्सको कन्सेप्ट थाहा हुनु पर्यो है। र अर्को यहाँ माथिको क्वेसन हेर्नु त, प्लाटिलेट्स भनेको जहिले पनि मेगाक्यारोसाइटबाट हो। माइलोसाइट भनेको केबाट आउँछ? माइलोब्लास्टबाट आउँछ। माइलोब्लास्टबाट माइलोसाइट आइसकेपछि के बन्छ त? ग्रानुलोसाइट्सहरू बन्छ। ग्रानुलोसाइट्स भनेको के हो त? अहिले भर्खर भने इओसिनोफिल्स है, न्युट्रोफिल्स र बेसोफिल्स बन्छ यो तिनटाबाट। प्रोनर्मोब्लास्टबाट आरबिसीतिर जान सक्छ, प्रोमोनोसाइटबाट के जान सक्छ? म्याक्रोफाज जान सक्छ। त्यसो भए प्लाटिलेट मेगाक्यारोसाइटबाट बन्छ है। यो चिजहरू तपाईँहरूलाई याद गर्नु पर्यो, यसको ओरिजिन के हो भन्ने कुराहरू है। ल, आज हामीले के के हेऱ्यौँ? आजको डिस्कसन एकचोटि ऱ्यापअप गर्छु म। हामीले आरबिसी, डब्लुबिसी, प्लाटिलेट्स, लिम्फोसाइट्सहरूको ओरिजिन है, र यो कहाँ बन्छ, फङ्सन के हो र इम्पोर्टेन्ट एमसिक्युजहरू के के हो भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ। Let's wrap up आजको डे 5मा के के भयो है। ब्लडको कम्पोजिसन थाहा हुनु पर्यो एक हजुरहरूलाई है, कलर थाहा हुनु पर्यो, ब्लड कस्तो खालको टिस्यु हो थाहा हुनु पर्यो, ब्लडको कम्पोजिसन, भिस्कोसिटी, पिएचहरू थाहा हुनु पर्यो। यो प्रोटिनको प्लाज्माको 55%, 45%को कन्सन्ट्रेसन थाहा हुनु पर्यो। एल्बुमिन, ग्लोबुमिन, फाइब्रोनोजेन, प्रोथ्रोम्बिनहरू तत्त्वहरू हुन्छन्। एल्बुमिनले अन्कोटिक प्रेसर मेन्टेन गराउँछ, ग्लोबुलिनले इम्युनिटी प्रोभाइड गराइरहेको हुन्छ, फाइब्रिनोजेन र प्रोथ्रोम्बिनले ब्लड कोएगुलेसन र क्लटिङमा इम्पोर्टेन्ट हुन्छ है। आरबिसिस पढ्यो, आरबिसिसको साइज, सेप, साइजहरूको बारेमा थाहा हुनु पर्यो, लाइफ स्प्यान थाहा हुनु पर्यो, फङ्सन थाहा हुनु पर्यो। हेमोग्लोबिनको स्ट्रक्चर हामीले डिटेलमा पढ्यौँ। आइरन कम्पोनेन्ट हुन्छ फेरस स्टेटमा, Fe2+मा चारवटा आइरन हुन्छन्, चारवटा आइरनसँग ग्लोबिन गएर बाँधिन्छ, त्यो ग्लोबिन दुईटा अल्फा र दुईटा बेटा हुन्छ, त्यो चाहिँ एचबिए हो भन्ने कुरा थाहा भयो। त्यसपछि डब्लुबिसीका कुराहरू गरेँ, ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्सहरूको कुरा गरेँ, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिलको, लिम्फोसाइट्स र मोनोसाइट्सको कुरा गरेँ। डिफेन्स मेकानिजममा पहिलो न्युट्रोफिल आउँछ, दोस्रोमा मोनोसाइटहरू जुन चाहिँ म्याक्रोफाजमा रूपान्तरित हुन्छन् तिनीहरू आउँछन्। आस्थमाहरूको केस, एलर्जिक केस र प्यारासाइटको केसमा जहिले पनि इओसिनोफिल्स बढ्छ। त्यसपछि अग्रानुलोसाइट्सहरू दुईटा हुन्छन्, एउटा मोनोसाइट्स हुन्छ, एउटा लिम्फोसाइट्स हुन्छ। मोनोसाइट्स म्याक्रोफाजमा चेन्ज हुन्छ, सेकेन्ड लाइन अफ डिफेन्स हो। लिम्फोसाइट्स दुईटा हुन्छ, टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्स। टी अगाडिको टी भनेको थाइमसमा बन्छ, बी लिम्फोसाइट्स भनेको बोन म्यारोमा बन्छ। यो बी लिम्फोसाइट्सको अर्को इम्पोर्टेन्ट के छ भन्दाखेरि बी लिम्फोसाइट्सबाट नै एन्टिबडीहरूको निर्माण हुन्छ। एन्टिबडी are form from भनेर सोध्यो भने बी लिम्फोसाइट्स भनेर सम्झिनु पर्यो। अर्ग्यान बोन म्यारो हो सम्झिनु पर्यो। यो सर र माइलोइड स्टेम सेल र लिम्फोइड स्टेम सेलको थाहा हुनु पर्यो। त्यसमा ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स, माइलोब्लास्ट, हजुरहरूलाई थाहा हुने चिज मैले अन्डरलाइन गर्दैछु है। माइलोब्लास्ट थाहा हुनु पर्यो, ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स थाहा हुनु पर्यो र यो मोनोसाइट थाहा हुनु पर्यो र यो मेगा क्यारियोसाइटबाट प्ल्याटिलेट आउँछ भन्ने कुरा थाहा हुनु पर्यो। मैले यहाँ गोलो लगाएको कुराहरू इम्पोर्टेन्ट हो है।
थ्रोम्बोसाइटोसिसहरू हामीले के के गऱ्यौँ पढ्यौँ, प्लाटिलेटको फङ्सन्सहरू थाहा छ, हेमाटोपोएसिसको बारेमा थाहा छ र अन्तिममा हामीले हिमोग्लोबिनको स्ट्रक्चर्सहरू हामीले पढ्यौँ है त। ल, आजको क्लास यहीँ एन्ड गर्छु। सबैजनालाई प्रभावकारी भयो होला भन्ने अपेक्षाका साथ भोलि फेरि हामी कन्टिन्यू गर्दै गर्छौँ। All the best, thank you so much for your patience साथीहरू। See you, take care, भोलि फेरि भेटौँ। हस्, ल बाई बाई।